देउवा पक्षलाई फेरि अर्को झट्का, यस्तो हुन्छ कांग्रेसको अबको बाटो। नेपाली कांग्रेसको 15औं महाधिवेशन रोक्न माग गर्दै अदालत पुगेको शेरबहादुर देउवा पक्षलाई सर्वोच्च अदालतले फेरि अर्को ठूलो झट्का दिएको छ। पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महाधिवेशनसँग सम्बन्धित सम्पूर्ण प्रक्रिया रोक्न अन्तरिम आदेश माग गर्दै दायर गरेको पूरक निवेदनमा सर्वोच्च अदालतको पूर्ण इजलासले अन्तर्कालीन आदेश दिन अस्वीकार गरेको छ। बिहिबार न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी, महेश शर्मा पौडेल र मेघराज पोखरेलको पूर्ण इजलासले गरेको यो आदेशसँगै देउवा पक्षका अदालती विकल्पहरू हाललाई समाप्त भएका छन् भने सभापति गगन कुमार थापाको वैधानिक नेतृत्वमा कांग्रेस ढुक्कसँग असोजको नियमित 15औं महाधिवेशनमा प्रवेश गरेको छ। यो आदेशले अब कांग्रेसभित्र कुनै पनि बहानामा नियमित महाधिवेशन रोक्न नपाइने कानुनी र संवैधानिक बाटो स्पष्ट पार्दै पार्टीलाई फुट र वैधानिक विघटनको बाटोबाट जोगाएर सङ्लो कांग्रेस महाधिवेशनको मैदानमा जाने सुनिश्चितता प्रदान गरेको छ। सर्वोच्च अदालतको आदेशमै महाधिवेशन असोज 16 देखि 19 गतेसम्म गर्ने भन्ने उल्लेख भएकाले महाधिवेशन त्यही मितिमा गर्नुपर्ने पनि बाध्यता भएको छ। जबकि यसअघि असन्तुष्ट पक्षलाई समय दिनुपर्ने भएकाले मक्सिरसम्म सार्न सकिने संकेत गरिएको थियो, तर अब भने नसर्ने पक्का भएको छ। यही समयमा महाधिवेशन भएपछि पुनरावलोकनको मुद्दा पनि स्वतः असान्दर्भिक र निष्क्रिय हुने भएको छ। देउवा पक्षले अदालत मार्फत पार्टी कब्जा गर्ने वा महाधिवेशन अनिश्चितकालसम्म लम्ब्याउने रणनीति बनाएको थियो, त्यो फेरि असफल भएको छ। देउवालाई अदालतमा सेटिङ मिलाइसकेको छौँ भन्दै ढाँट्ने घुमन्ते र व्यापारी शैलीका विश्वासपात्रहरूले आज फेरि उनलाई नराम्रोसँग पछारेका छन्। राजनीतिक विश्लेषकहरू देउवाको यो पछिल्लो असफलतालाई उनको जीवनको उत्तरार्धमा देखिएका श्रृङ्खलाबद्ध गल्तीहरूको स्वाभाविक परिणामका रूपमा व्याख्या गर्ने गरेका छन्। कांग्रेसलाई वैचारिक रूपमा कमजोर बनाउनु, जेनजी आन्दोलनपछि उठेको पुस्तान्तरण एवं सुशासनको आवाजलाई सम्बोधन गर्न नसक्नु र पूर्णबहादुर खड्कालाई कार्यवाहक दिइसकेपछि पनि स्वदेश फर्किएर अनावश्यक सक्रियता देखाउँदै समयमै नियमित महाधिवेशन नगर्नु देउवाका प्रारम्भिक गल्ती थिए। लाखौं कार्यकर्ताको भावना जोडिएको विशेष महाधिवेशनको उद्घाटन वा समापनमा पार्टीको अभिभावक बनेर जानुको सट्टा निर्वाचन आयोग र अदालतको ढोका घचघच्याउनु, संवेदनशील समयमा 5 महिनासम्म देश बाहिर रहनु र फर्किएपछि पनि अभिभावक बन्नुको सट्टा चुनदेवीको गुट कार्यालयमा सभापतिको बोर्ड झुन्डाएर आक्रोश पोख्नेले उनको ओज थप घटाएको थियो। अतः पार्टीलाई संवैधानिक विघटनतर्फ धकेल्ने खतरा मोलेर आफ्नै दलको 15औं महाधिवेशन रोक्न अदालतमा निवेदन हाल्ने आत्मघाती कदमले देउवालाई इतिहासकै सबैभन्दा रक्षात्मक र अप्ठ्यारो राजनैतिक मोडमा पुर्याइदिएको छ। स्वार्थी समूहको झुट्टा आश्वासन र कानुनी भ्रममा परेर देउवाले आज सर्वोच्च अदालतबाट फेरि ठुलै झड्का बेहोर्नु परेको छ। सर्वोच्च अदालतको आदेशपछि अब कांग्रेसभित्रको शक्ति सन्तुलन छर्लङ्ग भएको छ। अब पनि स्वार्थी समूहको घेराबन्दीमा परेर भ्रममा पर्नुभन्दा पूर्व सभापति देउवाले यथार्थलाई स्वीकार्नु बुद्धिमानी हुनेछ। सानेपा स्थित केन्द्रीय कार्यालय पुगेर सभापति गगन कुमार थापा, उपसभापतिद्वय विश्वप्रकाश शर्मा र पुष्पा भूषाल, महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरे लगायतको वैधानिक टिमसँग हार्दिक संवाद गर्दै पार्टीको सम्मानित अभिभावक बन्नु नै देउवाको राजनीतिक मर्यादा जोगाउने अन्तिम र सुरक्षित विकल्प रहेको छ।